सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, वास्तवमै यो बाढी पहिरोका कारणले देशभरि धेरै ठुलो धनजनको क्षति भएको छ। यसैगरी ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका वार्ड नम्बर 5 सेर्नामा 81 आषाढ 12 गतेको गएको पहिरोको कारण राति 2 बजे चिसङ्खुगढी 5 बस्ने देवकुमारी खत्रीको घर बगाएर मृत्युवरण गर्नु परेको छ। सोही परिवारका 39 वर्षीय बाबुराम खत्री, मेनुका खत्री, नवराज खत्री र त्यहाँ कार्यरत नर्सलाई हिजो सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याएर वीर हस्पिटलको टर्मामा उपचार गराउने काम भइराखेको छ। सभामुख महोदय, बाढीको समयले बाढीले मान्छेको धनजनको मात्र क्षति पुर्याएको छैन, धेरै बाटाघाटा, खानेपानी, त्यसपछि विद्युतका लाइनहरू ध्वस्त बनाएको छ। समयमा हामीले तिनको व्यवस्थापन गर्न नसक्दा भोलिका दिनमा खानेपानीको असर, विद्युतको असर, सिँचाइको असर स्थानीय लेभलमा पर्ने नै भयो। त्यतातिर सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यस्तो विपदको बेलामा तुरुन्त उद्धार गर्न सहयोग गर्नुहुने स्थानीय गाउँपालिका, ओखलढुङ्गा जिल्ला प्रहरी कार्यालय, त्यहाँको प्रमुख जिल्ला अधिकारी, नेपाली सेना सशस्त्रलाई म धन्यवाद पनि दिन चाहन्छु र समयमा हेलिकप्टर उपलब्ध गराउने विपद प्राधिकरण, गृह मन्त्रालय र नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु, जसका कारणले अहिले वीर हस्पिटलमा ल्याएर हामी आइसियुमा उपचार गरेर अलि स्वास्थ्य राम्रो भइरहेको छ। सभामुख महोदय, गत वर्ष पनि त्यसै गरी ओखलढुङ्गामा 4 जना असाढ 4 गतेका दिन बाढीले मृत्युवरण गर्नु परेको थियो बिलन्दु भन्ने ठाउँमा। आषाढ 7 गते ओखलढुङ्गामा रणबहादुर गुरुङ, शिवमाया गुरुङ, दिनेश गुरुङ, कीर्तिमा गुरुङको घटनास्थलमा मृत्यु भएको थियो। झन्डै 23 घरधुरीहरू क्षति भएका थिए र 150 भन्दा घरधुरीहरू विस्थापित हुनु परेको थियो। एक वर्षसम्म गृह मन्त्रालयको विपद प्राधिकरण अन्तर्गत हुने काममा अहिलेसम्म केही भएको छैन। सभामुख महोदय, ती घरहरूलाई व्यवस्थापन गर्न र विपदबाट पीडितहरूलाई स्थानान्तरण गर्न अथवा पुनर्वासको व्यवस्था गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एक वर्ष अगाडि ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा भएका विपदका फाइलहरू गृह मन्त्रालयमा थन्किएर बसेका छन्। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ फाइल धेरै हेरिरहनु भएको छ, कमसेकम विपदमा परेका फाइलहरू, ती जनतालाई राहत दिने फाइलहरू, पुनर्स्थापना गर्ने फाइलहरू, ती फाइलबाट जनतालाई राहत हुन्छ भने त्यस्ता फाइलतिर पनि गृहमन्त्रीको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, यस विपद घडीमा सम्पूर्ण जिल्लावासी र देशवासीलाई एकताबद्ध भएर विपदको सामना गरेर अप्ठ्यारो परेको बेलामा सबैलाई सहयोग गर्न अपिल पनि गर्दछु। धन्यवाद।
सामान्य सभामुख महोदय, अहिले देशैभरि चाहिँ बाढी पहिरोले देशको विभिन्न ठाउँमा धनजन क्षति भएको छ, त्यहाँ विभिन्न ठाउँमा चाहिँ मृत्यु भएको छ। त्यसको निम्ति सबैभन्दा उहाँहरूको परिवार संवेदना र मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मैले खास गरेर मोरङको बारेमा उठाउन खोजिरहेको छु। विराटनगर अहिले जलमग्न छ। यति चाहिँ बाढीले गर्दाखेरि विराटनगर अहिले कुनै किसिमको आवत जावत गर्ने स्थिति छैन। सरकारले त्यसको चाहिँ कसरी त्यसको व्यवस्थापन गर्ने, कसरी चाँडै उद्धार गर्ने, त्यो कुराको अहिले चाहिँ ध्यान दिइराखेको छैन। विराटनगर पुरै जलमग्न भएको कारणले सम्बन्धित निकायले कसरी सुन्ने र हामीले अहिले सरकारलाई विशेष ध्यान दिन लाउन चाहन्छु कि तपाईँलाई कुराले चिउरा भिज्दैन, त्यसको निम्ति दही मोही चाहिन्छ भन्ने जस्तै अहिले सरकारले तुरुन्त त्यहाँको उद्धार गर्नु पर्यो। खालि कुराले यहाँ ठुल्ठुला डिङ हानेर भएन, यहाँ चाहिँ ठुल्ठुलो कुरा गरेर भएन, त्यहाँ गएर तुरुन्त उद्धार गर्ने, त्यहाँका चाहिँ बस्तीहरूलाई पानी डुबेका छन्, राहत पाएका छन्, डुबान भएका छन्, बस्तीहरू चाहिँ पुरै त्यहाँ मान्छे बस्ने स्थिति छैनन्, ती कुराको व्यवस्थापन सरकारले तुरुन्त गर्नु पर्यो। र त्यहाँ अझै मोरङको विराटनगरमा चाहिँ विशेष रूपमा प्रत्येक वर्ष डुबान भइरहेको छ। त्यहाँ अहिलेसम्म नाला राम्रो तरिकाले सरकारले कुनै किसिमको व्यवस्थापन गरेको छैन, पानीको निकास गरेको छैनन्। तपाईँलाई विभिन्न तहको पैसा विनियोजन गर्दाखेरि एकदम कम परेको कारणले विराटनगर डुबिराखेको कारणले यो कुरा पनि सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, समयको लागि धन्यवाद।
काशी जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 28 अरूपाटा निवासी ऋतु सुनारको घर अस्ति 11 गतेको अविरल वर्षाका कारण पहिरो गई ऋतु सुनारको 5 वर्ष छोरा अनमोल सुनारको निधन भएको छ र ऋतु सुनार घाइते भई गम्भीर अवस्थामा उपचारको क्रममा छ। त्यसै गरी काशी जिल्ला मादी गाउँपालिका वडा नम्बर 5 चितेपानी निवासी प्रकाश राणाभाटको घर अस्ति 11 गतेकै दिन परेको अविरल वर्षाका कारण पहिरो आई कक्षा 9 मा अध्ययनरत आयुष्मा राणाभाटको निधन भएको छ। सोही दिन मादी गाउँपालिका वडा नम्बर 7 थाक गाउँ निवासी हाइसुबा विकाको घरमा चट्याङ परी हाइसुबा विका सख्त घाइते भएको छ र उपचारको क्रममा छ। मादी गाउँपालिका वडा नम्बर 8 को वडा कार्यालय पहिरोले पुरिएको अवस्थामा छ। ठाउँ ठाउँमा पहिरो गई बाटो अवरुद्ध अवस्थामा छ र सभामुख महोदय, त्यसकारण म मृतक अनमोल सुनार र आयुष्मा राणाभाटप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारप्रति समवेदना प्रकट गर्दछु। घाइतेहरू शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सम्माननीय सभामुखज्यू मार्फत छिटोभन्दा छिटो राहतको व्यवस्था, स्वास्थ्य उपचारको व्यवस्था, क्षतिपूर्तिको व्यवस्था गराइदिनु हुन सरकारसँग जोरदार माग गर्दछु। साथै काउँ खोला समयमा नियन्त्रण नगरेको कारण वर्षेनी कमल पोखरी काउँ खोला पोखरा अन्तर्राष्ट्रिय विमानस्थल डुबानमा परिराखेको छ। विजयपुर खोलामा पहिरो गई हिजो मात्रै राजमार्ग 2 घन्टा अवरुद्ध हुने अवस्थामा आइपरेको। त्यसकारण मौसमविदहरूले हामीलाई जानकारी गराइसकेको छ, अब आउने असोज 17 गतेसम्म यही मनसुन रहिरहनेछ भनेर, धेरै मान्छेहरू हताहत हुन सक्छ भनेर हामीलाई जानकारी गरिसकेको छ। त्यसकारण यो चुनौतीलाई सामना गर्ने सक्ने तरिकाले सरकार अगाडि बढोस्, मेरो साथ रहनेछ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। मनसुनको सुरुवातसँगै देशैभरि बाढी पहिरोको कारण धनजनको क्षति भइरहेको छ। कैयौँको सङ्ख्यामा मानिसहरूको मृत्यु भइरहेको छ। यसबाट हाम्रो लमजुङ जिल्ला पनि अछुतो रहेन। लमजुङ जिल्लाको कोलासोतर गाउँपालिका, दोर्दी गाउँपालिका र राइनस नगरपालिकामा केही दिनदेखि निरन्तर परिरहेको वर्षाको कारणले गर्दाखेरि बाढी पहिरो र चट्याङ लागेर 6 जना मानिसले ज्यान गुमाउनु परेको छ। र चाहिँ कोलासोतर गाउँपालिका र दोर्दी गाउँपालिका लगायत मैले भने कोलासोतर 3 बगुममा पहिरोले रुद्रमान घले गुरुङ, कुमबहादुर गुरुङ र चित्र घलेको घर पुरिँदा एकै परिवारको 4 जनाको मृत्यु भएको छ, जसमा 67 वर्षीय रुद्रमान गुरुङ, 36 वर्षीय पञ्चकुमारी गुरुङ र उनका 8 र 5 वर्षका छोरीहरू इच्छा र निस्मा गुरुङ बेपत्ता भएको र पछि शव भेटिएको। त्यसै गरी दोर्दी गाउँपालिका वडा नम्बर 9 धैरेनीमा रामकाजी सुनारको घर माथिबाट आएको पहिरोले घर पुरिँदा 14 वर्षीय विकल सुनारको ज्यान गुमाउनु परेको छ भने 18 वर्षका विमल सुनार घाइते हुनुभएको छ। यसै गरी कोलासुथरमै बुधबार बिहान 4 बजे परेको चट्याङबाट वडा नम्बर 7 का 65 वर्षका दानबहादुर घरतीको ज्यान गएको छ भने राइनस नगरपालिका वडा नम्बर 9 मा परेको चट्याङबाट वर्ष 38 का रामचन्द्र अधिकारी घाइते हुनुभएको छ। म सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु। साथै घाइते मानवहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म मृतकहरूको परिवारलाई उचित राहत क्षतिपूर्ति र घाइतेको उचित उपचारको प्रबन्ध र विस्थापित परिवारलाई तत्काल राहत र पुनर्स्थापनाको लागि पहल गर्न चाहिँ सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु र गृह मन्त्रालयलाई चाहिँ म विशेष गरी आग्रह गर्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यहाँ लमजुङ जिल्ला चाहिँ भौगोलिक रूपमा अत्यन्तै विकट जिल्ला रहेको कारणले गर्दाखेरि यो मनसुन सुरु हुँदै गर्दाखेरि बाढी पहिरो चाहिँ एकदम जाने चाहिँ जोखिमपूर्ण अवस्थामा लमजुङ जिल्ला रहेको छ। यसको लागि म चाहिँ सङ्घीय सरकार र विपद व्यवस्थापन प्राधिकरणलाई चाहिँ म सचेतता अपनाउन र त्यहाँ आवश्यक चाहिँ पूर्व के अरे सामग्रीहरू अथवा चाहिँ जनशक्ति सबै आवश्यक चिजहरूको चाहिँ बन्दोबस्त मिलाउन पनि म आग्रह गर्न चाहन्छु। र साथै चाहिँ अहिलेसम्म चाहिँ त्यहाँको स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, त्यहाँको चाहिँ सुरक्षाकर्मी, स्थानीय जनता सबैको सहयोगमा चाहिँ त्यहाँ घटनाबाट चाहिँ विपदमा परेकाहरूको उद्धार कार्य सम्पन्न भएको छ र राहतको निम्ति पर्खाइमा छ पीडित परिवारहरू। त्यसको लागि चाहिँ उचित बन्दोबस्तको लागि म फेरि पनि पुनः गृह मन्त्रालय र नेपाल सरकारको ध्यान आकर्षण गर्दै बिदा हुन चाहन्छु। अभिवादन, नमस्कार।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम पछिल्लो बाढी, पहिरो र घटनाले चट्याङले ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। सम्पूर्ण नेपाली जनतालाई यो दुःखद घडीमा एकबद्ध रहन आह्वान गर्दछु। यसै घटनाले हामीलाई विपद व्यवस्थापन र पुनर्स्थापन तत्काल कदम चाल्नुपर्ने आवश्यकता पुनः पुष्टि गरेको छ। जुन कुरा मैले पटक पटक यो सदनमा विपद व्यवस्थापनको लागि सरकारलाई ध्यान आकर्षण गराएको छु। अर्को, गत वर्ष प्राकृतिक प्रकोपले कम्तीमा 50 जनाको मृत्यु भएको र सयौँ जनाको विस्थापित भएको थियो। यस वर्ष पनि मृत्यु र विस्थापितको क्रम जारी छन्। मन्त्रीहरू भने मिसन 84मा व्यस्त छन्। यो निकै दुःखद हो। सम्माननीय सभामुख महोदय, मध्य प्रदेशका केही भूभागहरू डुबानमा परेको छ। जुन डुबानमा परेका मृत्युहरू भइसकेको छ, मृत्युवरणमा परिसकेको छ र उद्धार गर्न जरुरी देखिएको छ। हामीले देशले यसै गरी सामना गरिरहेको केही अन्य महत्त्वपूर्ण विषयहरू पनि तपाईहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबैको साझा सरोकारको विषयहरू गम्भीर छलफल र ठोस योजनाहरू आवश्यक छ। जुन सर्वप्रथम शान्ति सुरक्षाको बिग्रिँदो अवस्थाबारे हाम्रो मुख्य चिन्ताको विषय हो। जुन 2022 को तथ्याङ्क अनुसार अपराध दर अघिल्लो वर्षको तुलनामा 10% वृद्धि भएको छ। यसले जनतामा त्रास पैदा भएको छ र प्रहरी प्रशासनले सुदृढीकरण र अधिकरण आधुनिक प्रविधि प्रयोग र समुदाय प्रहरी साझेदारीमा जोड दिए मात्र यो समस्या समाधान गर्न सकिन्छ। जुन मध्य प्रदेशमा दिउँसै हत्या, हिंसा, आतङ्क, चोरी, मोटरसाइकलका घरमा राखेका आँगनमा मोटरसाइकलहरू दिन दहाडै चोरी भइरहेछ। म गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो, हाम्रो अर्थतन्त्रको थुप्रै चुनौतीहरू सामना गरिरहेको छ। विश्व ब्याङ्कको 2023 को तथ्याङ्क अनुसार नेपालमा बेरोजगारी दर 11.5% पुगेको छ। यो सँगसँगै केन्द्रीय तथ्याङ्क विभागको 2021 को राष्ट्रिय सर्वेक्षण अनुसार 18.5% जनसङ्ख्या गरिबी रेखामा तल बचिरहेको छन्। यसले आर्थिक असमानता बढिरहेको स्पष्ट सङ्केत गर्छन्। आर्थिक नीतिहरूलाई पनि सुदृढ गर्दै उत्पादनशील क्षेत्रमा लगानी बढाएर स्वरोजगार अवसर सिर्जना गरेर मात्र हामी यो समस्या समाधान गर्न सक्छौँ। विशेष गरी ग्रामीण क्षेत्रमा यस्ता कार्यक्रम केन्द्रित हुन जरुरी छ। सर्वप्रथम अर्को कुरा मुख्य विषय के छ भने पर्यावरणीय सङ्कट हाम्रो अस्तित्व नै खतरामा छ। सामान्य समुदाय अहिले पानी त्यत्तिकै खेर गइराखेको अवस्था छ, तर हरेक वर्ष नेपाली 1.5% वन क्षेत्रमा सकिहालेसम्म 1.5% वन क्षेत्र घटिरहेको छ।
मान्य सदस्य सिद्ध्याउनुहोस्।
जलवायु परिवर्तन असर पनि हरेक क्षेत्रमा पर्न थालेको छ। वातावरणको संरक्षण र दिगो विकासको लागि दीर्घकालीन योजना बनाउनु, त्यसको कठोर कार्यान्वयनमा जोड दिनुपर्छ। जुन कि पानीको लागि अहिले 45% आम जनसमुदायले पानी पाएको अवस्था छैन। यो व्यवस्थापन गर्नु जरुरी छ। सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहे। धन्यवाद।